हेलो 안녕하세요, नमस्कार। म हुँ गौतम थापा। यहाँलाई युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। कोरियन भाषा सिक्नको लागि युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म तपाईलाई बनिदा र सुम्निदाको बारेमा सिकाउन गइरहेको छु। बनिदा र सुम्निदाको बारेमा सिक्नुभन्दा अगाडि थोरै मैले यहाँ तपाईलाई सफिक्सको डेफिनेसन लेखेको छु। कुनै शब्दको पछाडि जोडेर आउने शब्दलाई हामी सफिक्स भन्छौँ। जस्तै उदाहरणको लागि खानु प्लस छ भयो भने यसलाई हामीले मिलाएर खान्छ बनाउँछौँ। यो शब्दलाई चाहिँ हामी अथवा यो अक्षरलाई चाहिँ हामी सफिक्स भन्छौँ। जस्तै दिनु प्लस छन् भयो भने दिन्छन्, यसलाई हामी सफिक्स भन्छौँ। र यो बनिदा र सुम्निदा पनि यसरी नै प्रयोग गर्ने हो। जस्तै कोरियन भाषाको भर्बमा अन्तिममा दा आउँछ, जुनै पनि भर्बमा दा आउँछ। जस्तै पिउनुलाई हामी मासिदा भन्छौँ। मासिदाको दा हटेपछि बाँकी रहेको शब्द मासी हुन्छ। यसलाई चाहिँ हामी भर्ब स्टेम भन्छौँ, भर्ब स्टेम भन्छौँ र यसलाई सर्टकटमा हामी भिएसटी पनि भन्छौँ। मासिदाको दा हटिसकेपछि बाँकी रहेको मासी भन्ने शब्दलाई चाहिँ हामी भिएसटी भन्छौँ। त्यस्तै खादा भनेको जानु, खादाको दा हटेपछि बाँकी रहेको खालाई हामी भिएसटी भन्छौँ। यो बनिदा सुम्निदा अथवा बिउप्निदा र सुम्निदा पनि यसरी हामीले यो भिएसटी को पछाडि लगेर जोड्ने गर्छौँ। सामान्यतया बनिदा र सुम्निदाको नेपालीमा अर्थ चाहिँ छ छु छन् छिन् छौँ हुन्छ। बनिदा र सुम्निदा औपचारिक बोलीचालीमा प्रयोग गरिन्छ। यसलाई हामी फर्मल पोलाइट पनि भन्छौँ। फर्मल पोलाइटमा बोल्दाखेरि हामीले बनिदा र सुम्निदाको प्रयोग गर्नुपर्छ। बनिदा र सुम्निदा अर्थात् फर्मल पोलाइट भनेको चाहिँ नचिनेको व्यक्तिहरूसँग गफ गर्दा, कुराकानी गर्दाखेरि, सरकारी कार्यालयमा गएर कुराकानी गर्दाखेरि र यो विशेष गरेर कोरियन भाषामा चाहिँ यो कोरियनहरूले समाचार भन्दाखेरि यो फर्मल पोलाइट अथवा बनिदा सुम्निदाको धेरै प्रयोग गर्ने गर्छन्। अब बनिदा र सुम्निदा कस्तो अवस्थामा प्रयोग गरिन्छ? नोट नम्बर 1 मा छ, यो भवेल इन्डिङ भिएसटी भएमा भवेल इन्डिङ भिएसटी सँग चाहिँ हामी बनिदाको प्रयोग गर्छौँ। र नोट नम्बर 2 मा चाहिँ कन्सोनेन्ट इन्डिङ भिएसटी सँग चाहिँ हामीले सुम्निदाको प्रयोग गर्नुपर्छ। यसको उच्चारण गर्दाखेरि सुम्निदा भन्नुपर्छ। यो ब भए तापनि यसलाई म भन्नुपर्छ। यसको रुल चाहिँ के छ भने कुनै पनि शब्दको मुनि अर्थात् फाच्चिङको रूपमा ब आएको छ र त्यसको लगत्तै पछाडि न आएको छ भने यो बलाई फाच्चिङमा भएको ब को उच्चारण चाहिँ म हुन्छ भनेर बुझ्नुपर्छ। तसर्थ यसलाई सुम्निदा भनेर पढ्नुपर्छ। यसलाई सुपनिदा नभन्ने सुम्निदा भन्नुपर्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस्, फोगीमा सादा भनेको किन्नु, सादाको दा हटाउनु भएपछि सा बाँकी रहन्छ। कोरियन भाषाको भर्बको अन्तिममा यसरी दा आउँछ र यो दा हटाइसकेपछि बाँकी रहेको कुनै पनि अक्षर अथवा शब्द यो सा भयो यहाँ चाहिँ, यसलाई हामी भिएसटी भन्छौँ। र यो भिएसटी आमा इन्डिङमा आएको छ, यो भवेल इन्डिङ भनेर बुझ्नुपर्छ। तसर्थ यहाँ बिउप्निदाको प्रयोग गरिन्छ अथवा बनिदाको प्रयोग गरिन्छ। र हामीले के थाहा जान्नुपर्छ भने कोरियन भाषामा आधा अक्षर कुनै पनि शब्द निर्माण गर्दाखेरि त्यो शब्दको मुनि जान्छ। तसर्थ यो सा भयो, यो बलाई मुनि लेख्नुपर्छ अनि निदा लेख्ने र यसलाई उच्चारण गर्दा साम्निदा भन्नुपर्छ। यो ब भयो, बलाई म भन्नुपर्छ, यही नियम हो। साम्निदा, साम्निदाको मिनिङ चाहिँ किन्छ, किन्छु, किन्छन्, किन्छिन्, किन्छौँ हुन्छ। सादा भनेको किन्नु भयो, साम्निदा भनेको किन्छ, किन्छु, किन्छन्, किन्छिन्, किन्छौँ हो भनेर बुझ्नुपर्छ।
त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, खादा। खादा भनेको जानु। खादाको दा हटेपछि बाँकी रह्यो खा, यसलाई हामी भिएसटी भन्छौँ। यो पनि आमा इन्डिङ भएको छ, भवेल भयो, तसर्थ यसमा बनिदाको प्रयोग गर्नुपर्छ र यसलाई यो ब मुनि जान्छ र यसलाई हामी खाम्निदा भन्छौँ। खाम्निदा भनेको जान्छ, जान्छु, जान्छन्, जान्छिन्, जान्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, ओदा। ओदा भनेको आउनु। ओदाको दा हटेपछि बाँकी ओ रह्यो, हामी यसलाई भिएसटी भन्छौँ। कोरियन भाषाको क्रियाको अन्तिममा भएको दा हटाएपछि बाँकी रहेकोलाई हामी भिएसटी भन्छौँ र यो भवेल इन्डिङ भिएसटी भएकोले, भवेल इन्डिङ भिएसटी भएकोले बनिदाको प्रयोग गर्नुपर्छ र यसको उच्चारण यसरी सँगै लेख्ने ओम्निदा हुन्छ। ओम्निदा भनेको आउँछ, आउँछु, आउँछन्, आउँछिन्, आउँछौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, जस्तै मक्ता। मक्ता भनेको खानु। मक्ताको दा हटेपछि बाँकी मक रहन्छ, भनेको गमा इन्डिङ भयो। यो ग भनेको कन्सोनेन्ट लेटर हो, तसर्थ यसलाई हामीले कन्सोनेन्ट एन्डिङ भिएसटी मान्छौँ। कन्सोनेन्ट एन्डिङ भिएसटी भयो भने सुम्निदाको प्रयोग गर्नुपर्छ, सुम्निदा, र यसलाई हामीले सँगै लेख्नुपर्छ र यसको उच्चारण मक सुम्निदा, मक सुम्निदा। मक सुम्निदा भनेको खान्छ, खान्छु, खान्छन्, खान्छिन्, खान्छौँ, खानुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसै गरेर अर्को हेर्नुहोस्, छक्ता। छक्ता भनेको थोरै हुनु, छक्ता भनेको थोरै हुनु। अब छक्ताको दा हटेपछि बाँकी छक रह्यो, यो पनि गमा इन्डिङ भएको छ भनेको कन्सोनेन्ट एन्डिङ भिएसटी भयो, तसर्थ यहाँ पनि सुम्निदाको प्रयोग गर्नुपर्छ र यो सँगै लेख्दाखेरि छक सुम्निदा हुन्छ। अब छक सुम्निदा भनेको थोरै छ, थोरै छन्, थोरै छौँ। जस्तै हामी विद्यार्थीहरू थोरै छौँ, उनीहरू थोरै छन्। त्यसै गरेर अर्को छ इक्ता। इक्ता भनेको पढ्नु। इक्ताको दा हटेपछि बाँकी इक रह्यो, यसलाई पनि हामी कन्सोनेन्ट एन्डिङ भिएसटी भन्छौँ, तसर्थ यहाँ सुम्निदाको प्रयोग गर्नुपर्छ, सुम्निदा, र यसलाई हामी सँगै लेख्दाखेरि र यसको उच्चारण चाहिँ इक सुम्निदा हुन्छ। इक सुम्निदा पढ्छ, पढ्छु, पढ्छन्, पढ्छिन्, पढ्छौँ भन्ने हुन्छ। त्यसै गरेर अर्को इदा भन्ने भर्ब छ। इदा भनेको हो भन्ने अर्थ लाग्छ र इदाको पनि दा हटाएपछि बाँकी इ रह्यो। यो इ भनेको भवेल इन्डिङ भिएसटी भनेर मान्नुपर्छ, भवेल इन्डिङ भिएसटी, तसर्थ हामीले यहाँ बनिदाको प्रयोग गरिन्छ र यसलाई हामीले सँगै लेख्दा इम्निदा भन्ने अर्थ लाग्छ। इम्निदा भनेको यो पुरा हो, हौ, हुन् भन्ने अर्थ लाग्छ। जस्तै म विद्यार्थी हुँ, उहाँहरू खेलाडीहरू हुन् अथवा हुनुहुन्छ भन्ने अर्थ लाग्छ इम्निदाको। जस्तै यसलाई सेन्टेन्समा लेख्दाखेरि इगसुन छेक इम्निदा, यो किताब हो। इगसुन छेक इम्निदा, इगसुन छेक इम्निदा भनेको यो किताब हो। त्यसै गरेर म भन्नु पर्यो भने छ र यहाँ सब्जेक्ट पार्टिकल नुन लगाएको छनुन हाक्सेङ इम्निदा। हाक्सेङ भनेको विद्यार्थी, छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। यसरी इदाबाट इम्निदा बन्छ र इम्निदा भनेको हो, हौ, हुन् भन्ने अर्थ लाग्छ। यहाँ हामीले इक्जाम्पल लेख्यौँ दुईटा। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, छनुन सनसेङनिम इम्निदा, सनसेङनिम इम्निदा, म शिक्षक हुँ। छनुन सनसेङनिम इम्निदा, सनसेङनिम इम्निदा। यो इम्निदाको प्रयोग गर्दाखेरि चाहिँ नाउनसँग यो इम्निदा सँगै लेखिन्छ यसरी, छेक इम्निदा, 학생입니다, 선생님입니다। यसरी नाउन, 선생님 भनेको नाउन भयो, यो नाउनसँगै 입니다को प्रयोग गरिन्छ। इदाको नेगेटिभ फर्म भनेको आनिदा हो। आनिदा भनेको होइन भन्ने अर्थ लाग्छ र आनिदाको पनि दा हटाएपछि बाँकी आनी रहन्छ। यो दा हटाएपछि यसलाई हामी भिएसटी भन्छौँ र यो इमा इन्डिङ भएको भिएसटी छ, जसलाई हामी भवेल इन्डिङ भिएसटी भनेर बुझ्छौँ। तसर्थ यसमा बनिदाको प्रयोग गर्नुपर्छ र यसलाई सँगै जोडेर लेख्दा आनिम निदा भन्ने एउटा शब्द बन्छ। आनी प्लस बनिदा, आनिम निदा। आनिम निदाको अर्थ होइन, होइनौ, होइन भन्ने अर्थ लाग्छ। यसमा चाहिँ के गर्नुपर्छ भने नाउन प्लस इ अथवा गा अनि प्लस आनिम निदा। यो आनिम निदा चाहिँ यो गा इ भन्दा फाल्टै लेख्नुपर्छ, अलग्गै लेख्नुपर्छ। आनिम निदा यसरी नजोडिकन लेख्नुपर्छ। जस्तै छेक भनेको किताब, छेगी, यो ग कन्सोनेन्ट एन्डिङ नाउन भएकोले सब्जेक्ट पार्टिकलको रूपमा इ आएको छ, छेगी अनि आनिम निदा, यो स्पेस राखेर लेख्नुपर्छ। आनिम निदा किताब होइन, छेगी आनिम निदा किताब होइन। थोन भनेको पैसा, यो पनि कन्सोनेन्ट एन्डिङ भएकोले यहाँ इ सब्जेक्ट पार्टिकलको प्रयोग गरेको छ। थोनी आनिम निदा पैसा होइन, थोनी आनिम निदा, आनिम निदा पैसा होइन। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, साग्वागा, यहाँ चाहिँ भवेल एन्डिङ नाउन हो यो। साग्वा भनेको स्याउ, यहाँ वा आएको छ, यो भवेल एन्डिङ भएकोले गाको प्रयोग गरेको छौँ हामीले। साग्वागा आनिम निदा स्याउ होइन, साग्वागा आनिम निदा स्याउ होइन। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, छनुन खासुगा, खासु भनेको गायक, छनुन खासुगा आनिम निदा, खासुगा आनिम निदा म गायक होइन। छनुन खासुगा आनिम निदा म गायक होइन। त्यसै गरेर अर्को शब्द छ इत्ता। इत्ता भनेको हुनु अथवा छ भनेको हुनु छ। यसको नेगेटिभ फर्म भनेको अप्ता। अप्ता भनेको छैन अथवा नहुनु भन्ने अर्थ लाग्छ। इत्ताको दा हट्यो भने बाँकी इत रहन्छ, भनेको यो स भनेको कन्सोनेन्ट एन्डिङ छ। कन्सोनेन्ट एन्डिङ भएकोले हामीले यहाँ सुम्निदाको प्रयोग गर्नुपर्छ र यो यसरी लेखिन्छ, सँगै लेख्दा यस्तो हुन्छ। हामीले डबल फाचिमको नियम पढ्दाखेरि यसलाई हामीले कुनै शब्दको मुनि गयो भने त हुन्छ उच्चारण भनेर सिके तापनि यो सको लगत्तै पछाडि फेरि अर्को स आएकोले, यो सको लगत्तै पछाडि अर्को पनि स आएकोले यो यसको लागि पनि स भन्ने, यसलाई पनि स भन्नुपर्छ। यसको उच्चारण गर्दा इसुम्निदा, यसलाई इस, यो स आदि उच्चारण गरेको स प्लस सु, यसरी इसुम निदा भनेर उच्चारण गर्नुपर्छ। इत्सुम्निदा नभन्ने इसुम्निदा भन्नुपर्छ। त्यसै गरेर अप्ताको पनि दा हटेपछि अब बाँकी रह्यो। यसरी ब स आयो भने बको मात्रै उच्चारण गर्नुपर्छ भनेर चाहिँ हामीले सिकेको थियौँ। अप्ता, अब बाँकी रह्यो। अब यहाँ कन्सोनेन्ट इन्डिङ भएकोले यहाँ पनि कन्सोनेन्ट इन्डिङ भिएसटी भएकोले सुम्निदाको प्रयोग गर्नुपर्छ। यसरी सुम्निदाको प्रयोग गर्ने र यसलाई सँगै लेख्दा अपसुम्निदा भनेर पढ्नुपर्छ। यसलाई अपसुम्निदा भनेको छैन भन्ने अर्थमा हुन्छ। यो इत्ता भनेको चाहिँ छ, इसुम्निदा भनेको छ, अपसुम्निदा भनेको छैन। जस्तै उदाहरणको लागि हेर्नुभयो भने छिनगुगा इसुम्निदा साथी छ, छिनगुगा इसुम्निदा, छिनगुगा इसुम्निदा साथी छ। पैसा छैन भन्नु पर्यो भने चाहिँ थोनी, थोन भनेको पैसा, यो इ सब्जेक्ट पार्टिकल लगाएको, थोनी छैन भन्नु पर्यो भने अपसुम्निदा, पैसा छैन। 친구가 있습니다, साथी छ। 돈이 없습니다, पैसा छैन। त्यसै गरेर समय छैन भन्नु पर्यो भने 시간이 없습니다, समय छैन। त्यसै गरेर किताब छ भन्नु पर्यो भने 책이 있습니다, किताब छ। 책 भनेको किताब, यो 이 सब्जेक्ट पार्टिकलको प्रयोग गरेको 책이 있습니다, किताब छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै मेरो युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गरी अन्तमा बेल आइकन प्रेस गर्न नभुल्नुहोला। See you in next video. Thanks for watching.